होइन, कहाँ जाने?
उपजोर जाने हो।
हस्, हाम्रो लोकेसन यही हो। बाबुलाई छोड्ने हो?
हजुर, यतैबाट जानु घुमाउनु।
ए ल, यतैबाट राम्रोसँग जाऊ हस्। ल ल बाई। जाने तपाईँ हो? ए तपाईँ हो जाने? ए ल, कस्तो बिर्सेको म त, मलाई थाहा त थियो कि बाबुलाई छोड्नु।
के धन्यवाद है, कस्तो ढिलो भइरहेको थियो।
ल हस्, thank you. हजुर कहाँ जाने?
पक्राएर लैदिनुहुन्छ
के भन्नाले
तपाईँ नै हो? ए पठाउ गर्नुहुन्छ यसमा? यसमा आउँछ त पैसा?
त्यसमा के छ, कति दिन्छ अरे?
तपाईँ यता यता सुन्नु, यता हेर्नु, यता यता। हजुर हो कि हजुर? ए हजुर हो। ल
हजुर सर, बस्नु है।
हस् हस्। हेलो नमस्ते अनि welcome back to my new vlog. I hope तपाईँ सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। आज पनि new day new vlog, Pathao inDrive vlog नै हो। मैले चाहिँ ट्रिप पाइसकेको छ गाई चाहिँ रानीवनदेखि गङ्गुपुरसम्मको पठाउको ट्रिप हो यो, पठाउमा आएको छ। सो सबैले भिडियो हेरिदिनु होला अन्तिमसम्म। आज पनि के कस्तो राइडहरू मिल्छ होइन, कस्तो मान्छे मिल्नुहुन्छ, सबैसँग कुरा हुन्छ होइन, कति कमाइ हुन्छ सबै म भिडियोमा हाल्नेछु। सो सबैले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। ल अब हामी ट्रिप पिक गरौँ, त्यसपछि बाँकी कुरा। हाम्रो लोकेसन यही हो। ठ्याक्कै बाबुलाई छोड्ने हो?
घुमाउनु। हजुर, यतैबाट जानु घुमाउनु।
ए ल, यतैबाट।
क्युआर छ हजुरको?
हजुर छ, हजारको त छैन नि, भर्खर पहिलो राइड हो यो।
हजारको चेन्ज छ र क्युआर दिनु। ए
बसौँ।
बस बस,
सानो मान्छे हामी त्यस्तो हुनु फेरि साँचो बोकेर जाउला र म घरभित्र छिर्न नपाउँला फेरि साँचो देऊ मलाई।
सानो मान्छे है, साँचो लग्दैछु तनाव फेरि आउँछ।
अँ फेरि अहिले म कहाँ जानु फेरि अहिले? अङ्कललाई दादालाई झ्याप्प समाइछु
लौ ए यहाँ रहेछ।
धन्य हान्नु थाल्यो है मोबाइल।
कतिमा पढ्छौ कान्छु?
हजुर।
कतिमा पढ्ने?
6।
ए तिमी सिक्समा पढ्छौ? आमा तिमी सानो छौ त। खै यता हेर त ऐनामा, आमै सानो छौ त तिमी त।
भाइ नेपालगञ्जको हो,
हजुर
मामा पर्नु रहेछ।
कसरी चिन्नुभयो?
तपाईँको फोन नम्बरमा आउँछ नि त।
ए नेपालगञ्ज भनेर आउँछ?
अँ
ए अँ, नेपालगञ्जबाट निकालेको सिम चाहिँ।
अँ
म नेपालगञ्ज भन्दा नि कैलालीको हो, टिकापुरतिरको। मेरो बसाइ उतै पढाइ सबै नेपालगञ्ज।
आइपुग्छ नि त।
हस् हुन्छ।
ल सेफ्टी लैजाउँ ल, म फोन गरिदिन्छु ल, एकछिन ढिलो भयो भने केही हुन्न, 10 मिनट 5 मिनट।
हजुर पनि नेपालगञ्जैको हो?
हजुर,
ए हो, कता हो घर बस्ने?
गणेशपुर
गणेशपुर भन्नाले
सल्यानी बङ्गला गणेशपुर थाहा पाउनुभएको छ? नयाँ बस आँखा अस्पताल जाने बाटोतिर हो कि?
ए उतातिर?
हजुर,
Bye bye.
म फोन गरिदिन्छु ल।
हस् हस्
साँचो यहाँ छ, सर्टहरू धुन लगाइछु ल बेलुका घर पुगेर। त्यो आन्टीलाई सर्टहरू धुन लगाइछु होस्, म बुवालाई पनि भनिदिन्छु। ल बाई, ल बाई, हस् भाइ, राम्रोसँग लैजाउँ ल।
हस् हस्।
यताभित्र आउनु।
यता? ए त्यो स्कुल हो?
हजुर।
यही स्कुल हो?
अँ।
ल जाऊ ल, राम्रोसँग जाऊ हस्।
अँ। अँ।
ल ल बाई। ल गाइज, मैले भर्खरै एउटा राइड क्लियर भयो, सानो बच्चाको रहेछ स्कुलको पहिलो राइड पठाउमा, र फेरि मैले राइड पाइसकेको छु। हिँड्दा हिँड्दै पाएको राइड हो यो चाहिँ। हेलो सर, लोकेसनमै हो? ए ल ल, म आइपुगेँ सर, ल हस्।
लोकेसन त यही हो भन्नुपर्दाखेरि है, त्यो लोकेसन यही छ त भयो, पछाडि हुनु हुँदो रहेछ। जाने तपाईँ हो? ए तपाईँ हो जाने? ए ल
कति देखायो?
ल, बाटो त म पनि हिँडेको छु हिँड्न त, कहिले कसो हिँडेपछि बिर्सिन्छ क्या बाटो।
कहिले कसो अब अरूले लैजाँदा गएको हुन्छ नि त, त्यस्तो याद हुँदैन नि फेरि।
हो त्यस्तरी याद हुँदैन। हजुरको घर चाहिँ कता पर्यो?
घरै त्यहीँ अगाडि हो।
ए
यता।
म चाहिँ पश्चिमको जस्तो बोली माने क्या तपाईँको।
मेरो होइन नि।
हजुर, पश्चिम भन्नाले त्यो दाङ साइडतिरको बोली जस्तो भने कि।
ए होइन होइन।
ए घरै यतै हो है?
हजुर,
ए
अघि जहाँबाट मलाई लिएर आउनु भयो नि, त्यहीँ नै हो घर।
ए ए
हजुरको घर चाहिँ कहाँ हो?
म पश्चिमको हो।
ए
म चाहिँ पश्चिम भन्नाले म सुदूरपश्चिम कैलालीतिरको हो।
ए ए मेरो बोली त्यस्तो आउँछ?
अलिअलि त्यस्तै त्यस्तै टोन त्यस्तै लाग्यो हल्का फुल्का।
ए
अब फेरि उतातिरको मान्छे पश्चिमतिरको बढी यता काठमाडौँ बसेपछि अलिअलि बोली त्यस्तै त्यस्तै आउँछ क्या हल्का।
अँ ए
भन्नुहोस् है त कहाँनिर रोक्ने भनेर, कहाँनिर रोक्ने भन्नु होला।
हजुर। ए हुन्छ, अब आइसक्यो।
हजुरको अफिस हो कि के हो यतातिर?
अफिस हो मेरो।
ए
तपाईँ कहाँ बस्नुहुन्छ अहिले?
अहिले भन्नाले
यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
ए बालाजुतिर।
बालाजु नै हो?
हजुर,
ए
यो डेलीको अपडाउन हो हजुरको?
दिल्ली हो। अरू बेला त हस्बेन्ड आउनुहुन्थ्यो, अहिले हुनुहुन्न, त्यही भएर होला।
ए डेली त खर्च हुन्छ होला है।
अँ यहीँ बस्दैछ। दिल्ली पठाउमा त कहाँ साध्यै हुँदैन।
त्यही त नि, त्यही हो।
उयो ठुलो ठुलो
ए यता
गाडीमा दुईवटा गाडी फेर्नु पऱ्यो।
हो त नि, ढिलो भएको बेला पनि पठाउ हुन्छ होला।
अँ त्यहाँदेखि कहिले पछि मात्रै हो कि सधैँ।
ए
हस् त, धन्यवाद।
Thank you. अघि चाहिँ पहिलो राइड 100 100को थियो, सिधा अनलाइन पे भएको थियो। अहिले चाहिँ 150, 145को थियो, 150 दिनुभयो, 5 रुपियाँ टिप्स। ल पठाउमा दोस्रो राइड पनि कम्प्लिट भयो। अब पठाउको दोस्रो राइड पनि कम्प्लिट। ल 155 रहेछ त यार। ए यता टाढा भएर होइन, ठिकै छ ठिकै छ। 155 भयो। ल अब यतैबाट फेरि अर्को राइडको लागि बसौँ अनलाइन होइन, तेल हाल्नुपर्ने थियो यार। ल यतै बस्छु अब। सोह्रखुट्टे लगाइदिएँ मैले, फेरि तेस्रो राइड पाएँ यहीँदेखि सोह्रखुट्टेको लागि। धेरै बेर कुर्नु पनि परेन, 2-4 मिनटमै आयो भनौँ। ल कल गरौँ।
तेस्रो राइडको लागि यो पनि पठाउमै हो है, सायद आज पठाउ मात्रै गर्छु होला, सकेसम्म पठाउ मात्रै गर्छु म। पहिला फोन चाहिँ कन्फर्म गर्नुपर्छ, फेरि क्यान्सल हुन्छ क्या। म त भन्छु एक्सेप्ट गरिसकेपछि क्यान्सल चाहिँ नगरिदिनु होला। हेलो हजुर, लोकेसनमै हो? ए ल हस् हस् हस्, म लोकेसन जहाँसम्म जग्गा छ त्यहाँसम्म आउँछु, हजुरलाई कल गर्छु नि है। ल हामी चाहिँ पुग्यो नि। तपाईँ हो जानुपर्ने सोह्रखुट्टे होइन?
हजुर, नयाँ बजार कि
ल बस्नु, हजुर ल ल बस्नु बस्नु। म त नर्सरी बाटो भन्नुभयो, म त अप्ठ्यारो छ कि भनेको सजिलो रहेछ। यसमा हेर्दाखेरि 7 किलोमिटर देखायो। यो अफिस टाइम भएर खतरा जाम हुन्छ नि फेरि त, अफिस टाइम छ अहिले। अगाडि बसौँ गएर। लोकेसन सोह्रखुट्टेको रहेछ है,
यतै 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 यतै।
सोह्रखुट्टे चोकको लोकेसन यहाँ।
हजुर,
लोकेसन सोह्रखुट्टेको रहेछ,
के भन्दा?
लोकेसन ठ्याक्कै सोह्रखुट्टे चोककै रहेछ क्या।
अँ,
165। दिनुपर्ने भयो। 65 ओहो चेन्जै भएन त। ल ल हस् ल, धन्यवाद।
ल ल, जानु। त्यो एटिएम अड्केको त्यतिखेर निकालेर पैसा निकाल्नु मुस्किल छ।
हजुर
अहिले एटिएम अड्केको,
के भन्नुभयो?
एटिएम चाहिँ अड्केको थियो होइन, त्यतिखेर निकालेर पैसा निकाल्न मुस्किल भयो।
हजुर कुन कुन ठाउँमा अड्क्यो? कहाँ निकाल्नु होला त्यो अड्क्यो? त्यो माथि उसमा ब्याङ्कमा गएर सोध्नु न एकपल्ट, ब्याङ्कमा गएर सोध्नुपर्छ होला। ल हस् ल। यो राइड पनि कम्प्लिट, थर्ड राइड 165को थियो हाम्रो चक्रपथदेखि यता सोह्रखुट्टेसम्मको नयाँ बजार। अब फेरि 65 85 भनेपछि 20 रुपियाँ टिप मिलेछ यसमा। ल अब फेरि नयाँ राइडको लागि म यहीँ कुर्छु है त।
लगाइदिनुहुन्छ?
हजुर कहाँ जाने?
अफलाइन लगाइदिनुहुन्छ? के अरे भाटभटेनी कि टोखाको भन्नाले ग्रान्डभित्र ग्रान्डी हस्पिटल छ नि, ट्युबल्यान्डकै मुनि।
ए ल ल
त्यो मान्छे त कहाँ गयो, आउँदै आएन भने चढ्दा हुन्छ, ढिला भइसक्यो त्यो भएर।
हजुर, ए म अनलाइन हेरिदिन्छु है त।
110 उठेको थियो।
कहाँ भन्नुभयो?
ए के अरे टोखा भाटभटेनी। हेलो, म आइरहेको छु, म 10 मिनटमा आइपुग्छु है। कहाँ हो? ए के अरे सुरु भएको छैन होला है। ए पख है मलाई, म 10 मिनटमा आइहाल्छु। त्यो भित्र गएर हेर्दै गर न। ल ल ल,
141 देखाउँछ त।
हुन्छ गर्छु।
ल
लोकेसन त
मेरो कस्तो राइड क्यान्सल भयो क्या अहिले, ठ्याक्क राइड आएको बेलामा हजुर आउनुभयो अनि ठ्याक्कै क्यान्सल भयो क्या।
हजुर
फेरि पठाउमा यस्तो हुन्छ अनि क्यान्सल गरेपछि राइड दिँदैन क्या फेरि।
हजुर हजुर,
त्यही भएर केही छैन, म लगिहालौँ।
मैले लोकेसन रङ हानिदिएछु कि क्या हो?
हजुर
लोकेसन रङ हानिदिएछु कि क्या हो? त्यो मान्छे आउँदै ढिला भइसकेको थियो।
रङ हान्नुभयो होला कि इनड्राइभमा गर्नु लागि पठाउमा?
इन्ड्राइभमा गरे हो, यहीँको कालधारा फार्मेसी अगाडि हालेको कि लोकेसन मैले।
यस्तो गर्नु लागि तपाईँहरूले लोकेसन बुक गर्दाखेरि आफू भएको लोकेसन हान्दै नहान्नु होला कि, आफू जाने लोकेसन मात्रै हान्नुभयो भने यो इनड्राइभले तपाईँको लोकेसन अटोमेटिकली देखाइदिन्छ कि, एकदम ठ्याक्कै लोकेसन देखाउँछ।
हजुर हजुर। ए आउँछ। हजुर
अनि तपाईँले लोकेसन हान्नुभयो भने यताउता देखाइदिन्छ बरु, अनि नहान्नुभयो भने ठिकै हुन्छ बरु क्या।
हजुर। धन्यवाद।
कस्तो बिर्सेको म चाहिँ, मलाई थाहा त थियो कि यो भाटभटेनी।
धन्यवाद है।
ल thank you.
कति बेला थियो?
141 थियो, 10 रुपियाँ त फेरि चेन्ज छैन।
10 रुपियाँ आयो भने त्यही हुन्छ।
हजुर 10 रुपियाँ।
चेन्ज छैन तपाईँसँग?
हजुर हजुरसँग छ?
मसँग पनि छैन।
40 छ भने दिनु क्यारे।
ए छ क्या।
हेर्नुहोस् त, चेन्ज सबै लगेर जान्छन् के, यस्तो यस्तो नोट आउँछ अनि चेन्जहरू सानो सानो गइहाल्छ। अहिले राइड पुरीको भए झन् ढिलो हुन्थ्यो है। हुन्छ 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 भइहाल्छ, हुन्छ ल ल thank you.
हस्, धन्यवाद है।
ल 40 देखाइरहेको थियो, 30 मिल्यो, ठिकै छ, केही छैन। मलाई चाहिँ पिक गर्नु परेन। ठ्याक्क उहाँको चाहिँ इनड्राइभमा राइड उ गर्नु मतलब राइड लिनु भएको रहेछ हाम्रो राइडर साथी चाहिँ, लोकेसन नभेटेर ढिला गर्नुभएछ, काम रहेछ। मैले चाहिँ मलाई अफलाइन लगिदिनु भन्नुभयो, ठ्याक्कै त्यो बेलामा राइड आएको थियो कि मेरो, त्यो झ्याउबत्ता नाम। ल ठिकै छ, केही छैन, अफलाइनै भनौँ यो भाटाभटिनीसम्म। ल अब यहीँ अनलाइन पुग्छौँ यतातिर, यहाँ त मिलिहाल्छ। ल ल गाइस, यहाँदेखि पनि ठ्याक्कै अफलाइन मिल्यो क्या, एकैछिनमा 2 मिनटमा अफलाइन मिल्यो सिनामङ्गलको लागि। के गर्ने अब मिलिसकेपछि त जानै पऱ्यो होइन। सो मैले चाहिँ सिनामङ्गलको लागि राइड लगेँ है त।
ए भित्रबाट।
यता भित्रै जाने हो,
होइन, यहीँ रोक्नु न।
यता शीतलमा रोकिदिउँ है त।
ल।
ल
ए
यही भित्र जाने हो हजुर?
मेरो भित्र काम भइरहेको
ए ए
गर्छु।
हजुर धन्यवाद। ल यो चाहिँ अफलाइन ट्रिप थियो, अघि मैले भाटभटेनी छोडेको थिएँ नि, त्यहाँबाट ठ्याक्कै 2-4 मिनटमै आउनु, 2-3 मिनटमै आउनुभयो सिनामङ्गलको लागि चोकमै। अब चाहिँ अनलाइन बस्छु पठाउमा। इनड्राइभको त मलाई भरै लाग्दैन अब त यार। सुरुमा घरदेखि निस्किँदाखेरि मात्रै हो इनड्राइभमा पाउँछ भन्ने आश होइन, नत्र भने यता आइसकेपछि त गाह्रो छ। अब झन् कमिसन लिन थालेछ हामीलाई त, त्यो के भन्छन् ऊ हुन्न कि, भ्याउँदै भ्याउँदैन, त्यो कम तेल खाने बाइक भएपछि हुन्छ क्या। यहाँ शीतलमा बस्नु पऱ्यो एकछिन। ल खोल्ने बित्तिकै आयो नि यार, खोल्ने बित्तिकै आयो, उठाइहालौँ। लौ जा, अब कता हो ओझाजी? ल फोन गरौँ। खोल्ने बित्तिकै आयो यार, ठिकै छ। आज दिनभरि घुम्ने नै हो। हेलो, ए ल ल हसमा आयो। ल ठ्याक्कै यो मन्दिरको छ लोकेसन चाहिँ स्टुडेन्ट नै होला जस्तो लाग्यो मलाई, किनकि अब इक्जाम सकियो नि त, स्टुडेन्ट नै हुनुपर्छ, स्टुडेन्ट नै हुनुपर्छ। तपाईँ नै हो? ए ल बस्नु हजुर, बस्नु बस्नु।
चढ्नु
यता सिधै हो?
सिधैबाट पनि निस्किन्छ, यता पछाडिबाट पनि निस्किन्छ।
ए पछाडिबाट निस्किँदो रहेछ, हामी पछाडि भएर जाउँ। इक्जाम हो बहिनीहरूको?
हजुर, 12को।
ए कुन फ्याकल्टी हो? साइन्स कि साइन्स हो कि कमर्स?
हजुर, साइन्स।
ए भोलि सकिन्छ होला है? ए पर्सि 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 सकिन्छ।
भोलि छैन, पर्सि सकिन्छ। अनि निको पर्सि पनि छ कम्प्युटरहरूको चाहिँ 26मा।
ए तपाईँहरूको र साइन्सको अलिक धेरै हुन्छ क्या सब्जेक्टहरू?
हजुर,
साइन्स कमर्सभन्दा तपाईँहरूको अलिक सब्जेक्ट धेरै हुन्छ क्या है?
होइन, एउटै हुन्छ कि, तर हामीलाई लाइक साइन्सलाई चाहिँ छुट्टी दिएको थियो, कमर्सहरूको चाहिँ छुट्टी थिएन क्या एक दिन।
एउटै हुन्छ? ए ठिक ठिक, त्यही भएर होला होइन, तल माथि भएको।
हो,
कता रोक्ने हो भन्नुहोस् न?
यतै यतै रोक्नुहोस्।
यतै हो। 105
105, 150 मात्रै,
150 मात्रै रहेछ। खै मसँग छ कि छैन?
5 रुपियाँ।
ए ल सही दिनु भइहाल्छ। ल हस्, ल thank you.
Thank you.
ल यो चाहिँ 105को राइड थियो बहिनीको, सही मात्रै लगायो, चेन्ज भएन कि केही छैन। यो चाहिँ सिनामङ्गलदेखि यहाँसम्मको थियो। ल अब म चाहिँ अर्को राइड यहीँ कुर्छु। पठाउ गर्नुहुन्छ यसमा? यसमा आउँछ त पैसा?
त्यसमा के छ, कति दिन्छ अरे?
यसले त दिइहाल्छ नि 30-32 त।
32 मात्रै मात्रै
अँ अनि यसले कति दिन्छ?
बुझाउने एक दुई दिन।
एउटै एउटै हो।
यसले त्यति पनि दिन्न होला यार।
35 दिन्छ अहिले, 35
कति यसले कति सिसी गयो?
दिन्छ त।
35 त कहाँ दिन्छ होला र हौ।
धेरै गरिरहेको छु मैले, घाटा खाएर किन गरेर
अनि यो 220 सिसीकोले त्यति दिन्न, अनि यो 350ले त्यति देला त
दिइरहेको छ त। मैले बिहान तपाईँको 1 लिटर हालेको चलिरहेको छ, अहिलेसम्म कुदिरहेको छ।
हो र। है बवाल रहेछ त्यो भएपछि त यार। म त यसमा अनलाइन पनि गर्नुहुन्छ
गर्ने मैले अनलाइन अफलाइन त गर्दै गर्दिनँ नि।
हो र? ए मलाई त राइट लाग्यो त।
अनि पुरा भ्लग सलग तपाईँको नाम चाहिँ के अरे? अर्जुन, तपाईँ अर्जुन भ्लग।
आज यो उसमा थम्बनेलमा हाल्छु यार म।
तर तपाईँको भ्लग चाहिँ मैले कतै हेरेको जस्तो लाग्यो मलाई।
यो धेरै धेरै भए छैन मैले खोलेको, म त खोलेको पहिल्यै हो, चलाइरहेको छु। अब कन्टिन्यू छ। अब
एकजना त्यो विकल्प हो कि के समथिङ नाम मैले यसको चाहिँ हेरिरहेको हुन्थेँ मैले।
विकल्प हो एउटा विकल्प ल। ए
अनि अरू के छ अनि कस्तो भइरहेको
ठिकै छ ठिकै छ
छ? सब मान्छे सब भइदिन्छन् भने बाइक देखा
साँच्ची। म त झन्। हेलो हजुर, लोकेसनमै हो? ए ल ल ल ल म आएँ ल। हेर्नु न एकपल्ट यसलाई सर्च गर्नु, यसो हेर्नु होला।
तपाईँले पनि सब्सक्राइबर खोज्नुभयो भने त
होइन होइन, राइडरहरूले हेर्नु होला भनेको के, मलाई त अचम्म लाग्यो यार, यसमा पनि हुँदो रहेछ जे होस्।
र अर्जुन हो।
दिनभरि गर्नुहुन्छ यसैले? ल ठिक छ ल। ल अब यो चाहिँ काम ठिक हुँदैन है, यो एउटाले रिक्वेस्ट गर्ने एउटालाई पिकअप गर्न जाने। हेलो हजुर हजुर, हजुरको यो इनड्राइभमा बुक भएको थियो के अरे? म चाहिँ सिटी एक्सप्रेसमै छु ठ्याक्कै। 664 कता हुनुहुन्छ? ए तपाईँ हो। पठाउलाई चाहिँ अहिले बन्द गरिदिनु हेर्नु। ल तपाईँको लोकेसन ट्याक्सी यही। Thank you. हस् ल। यो चाहिँ इनड्राइभको 75को राइड कम्प्लिट भयो। फर्स्ट राइड है इनड्राइभको। इनड्राइभ र पठाउ गरेर मेरो जम्मा राइड अहिले कतिवटा भयो भनेपछि 4, 5 अनि अफलाइन 2, 7वटा राइड कम्प्लिट भयो। होइन होइन, कहाँ जाने?
कुपन्डोल जाने हो।
हस्,
कति लिनुहुन्छ?
पन्डोल ठ्याक्कै चोकमै हो,
80 रुपिस मात्रै उठ्छ, हुन्छ?
म हेरिदिइरहेको छु।
हुन्छ हुन्छ, 80 पनि उठ्दैन होला I think. Nightingale school हाल्नु त।
नाइटिङ्गल
नाइटिङ्गल स्कुल, हजुर हजुर
NIGST
हजुर।
टिङ्गल GL Nightingale CS school, Nightingale school Kupondole
त्यही हो, एकचोटि ट्राई गर्नु त। फाइनल रिक्वेस्ट कति उठ्यो?
104।
है त। ए तपाईँको पठाओ हो?
हजुर।
ओके, ड्राइभ हो नि त, त्यही भएर।
ए इनड्राइभमा त कामै छैन गरेर।
कस्तो हुन्छ है?
हजुर।
जाउँ त।
ल गाइस है, यो चाहिँ अफलाइन कुपन्डोलको लागि फेरि पनि यही हो।
हजुर।
कस्तो भित्र है स्कुल।
हजुर।
बसौँ पठाउको। Thank you. ल यो चाहिँ अफलाइन थियो। तिली बजारदेखि नाइटिङ्गल स्कुल। ल अब यहीँ छु, अब यहीँबाट अनलाइन गाह्रो छ तर त्यो पनि बसिहालौँ। आयो पठाउमा, त्यो चाहिँ पठाएको 5औँ ट्रिप है। लोकेसन त यहीँको देखाउँछ। हजुर म लोकेसनमा छु, ठ्याक्कै यो के छ प्रहरी चौकीनिर कि मन्दिरनिर, त्यही बाटो तल जाने हो त है। तपाईँ कहाँ हुनुहुन्छ भन्नु त? कता हो? अँ त्यही मुनि नै हो, म त्यहाँनिरै छु। तपाईँ ठ्याक्कै भन्नुहोस् त कहाँनिर। तपाईँ यता यता सुन्नु, यता हेर्नु, यता यता। महिमा त होइन? ल
गएर खाऊ है, खाना खाऊ अनि।
हो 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 हो, बागबजार होइन?
हो दाइ,
के लामो जामो यार।
यतैतिर रोक्दा हुन्छ अब।
त्यो रोकिदिउँ, ऊ त्यो शीतल मतामा है त। लास्ट गर्मी छ यार, आँखै पोल्छ यार गर्मीले गर्दा।
अनलाइन हो,
कति भयो?
102 भएको छ।
त्यो उसको हाले मैले पर्वबाट हाले मैले।
हजुर, ए खै ए 63 रहेछ त्यो भुवने 80 63। ल 63 63 भनेपछि 140 40 रुपियाँ डिस्काउन्ट पाउनु भएको रहेछ है बोनस
हजुर, बिर्सेको। ओहो, त्यहीँबाट हाल्नुपर्ने हो त।
है। म चाहिँ अब अनलाइन बसिहाल्नु पऱ्यो यता। पठाउमा 5वटा राइड कम्प्लिट भएछ। अब कमिसन रेट घट्यो। ल हस्, कमिसन रेट घट्यो भनेपछि यो राइड चाहिँ 104को थियो भने चाहिँ ऊ पाउनु भएको रहेछ डिस्काउन्ट होइन। 63 भनेपछि 104 63 40 रुपियाँ जति, 40-39 रुपियाँ जति कमिसन दिँदो रहेछ। म चाहिँ यहाँबाट 100 रुपियाँ राख्छु होइन। अब ल यो बागबजार एरियामा ट्रिप लाग्ने नलाग्ने के हो। ल अब ट्रिप लागेपछि हेरौँ ल। गाडी आएको छ अहिले। म चाहिँ एकछिन दिउँसभरि गायब भएको थिएँ, रेस्ट गरिरहेको थिएँ। सो दिउँसो पछिको पहिलो राइड हो। अब कहाँ भाटभटेनी जानुपर्ने भयो। हेलो हजुर, लोकेसनमै हो हजुर? हस् हस् हस्, म आएँ ल। कता पो हुनुहुन्छ? अनिता खनालजी हजुर हो।
बाउ मोटरसाइकल पक्र्नु ल, म त मोटो छु।
हस् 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 हस्, बस्नु, मजाले बस्नु।
चढ्ने बेलामा चाहिँ अलिक गाह्रो हुन्छ ल हिँड्नु। पानी पर्ला जस्तो भइसक्यो अनि म त बचाएको।
हो त नि।
ल जाउँ, भइसक्यो।
हस् ल, आन्टीको राइड कम्प्लिट भयो। यो चाहिँ गलत हो यार, इन्ड नगर्दै आउँछ फेरि रिक्वेस्ट पनि। ल अब यस्तो बेला आऊ न राइड ठ्याक्क आयो। अब यस्तो बेला आए पो ठिक लाग्छ त। बुढानीलकण्ठ जाने हो होइन, यस्तो बेला आउनुपर्छ कि। ल फेरि राइड आयो मलाई बुढानीलकण्ठ जानलाई। झ्याप्प पारेर फोन गरौँ, पानी दरै पर्छ आज। हेलो हजुर, लोकेसनमै हुनुहुन्छ? ए ल ए ल ल हस् ल ल आएँ ल। हाम्रो लोकेसन चाहिँ यतै हो है, तर चाहिँ मान्छे चाहिँ कता? लोकेसन यही हो, मन्दिरको छेउ। म मन्दिरमै छु, उहाँ नै हो जस्तो लाग्यो मलाई, होइन रहेछ। फोन गरिहालौँ।
हजुर हजुर, म ठ्याक्कै मन्दिरनिर छु, कता हुनुहुन्छ? ए ल, हात उठाइदिनु भयो, ल ठिक छ। अब पिक गरिहालौँ होइन, नत्र भने उहाँ नै हो रहेछ हो, हामी चाहिँ यताबाट जा। आउनु, उतै जाने त होला होइन? ल ल ल ल, जाम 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 जाम। हजुर हो कि हजुर? ए हजुर है हो, ल
हजुर सर, बस्नु है,
हस् हस्,
यताउता भयो त्यहाँ।
ल जाउँ है।
हस्।
पानी पर्ला चाहिँ गरेको छ,
ए त्यो चाहिँ मलाई चाहिँ त्यही डर लागिरहेको थियो।
पानी पऱ्यो भने हाम्रो काम पनि खतम।
दाइ कहाँ हुनुहुन्थ्यो अहिले?
म यो भाटभटेनीनिर।
ए ओके,
यो सोसाइटी हो, यो सोसाइटी हो है।
लेफ्ट साइड। हजुर
सोसाइटी भन्नाले यो कोलोनी हो।
हजुर, लेफ्ट। कोलोनी चाहिँ होइन दाइ, घरहरू आफै मिलेर अब एउटा हजुर बनायो हुनाले बनायो अनि भयो भएको।
हजुर, बनाएको ए भयो भएको
त्यसो कोलोनी भनेर चाहिँ होइन।
है, त्यस्तै कोलोनी टाइपकै रहेछ क्या सबै।
हुन्छ दाइ, अगाडि छ
यहाँदेखि तल जान्छ होला नि अब।
छ दाइ, ऊ त्यो स्कुटर गएको त्यहाँ हामी जहाँबाट माथि पस्यो नि त्यही निस्क्यो बाटो निस्क्यो।
ए
कति भयो दाइ?
हाम्रो चाहिँ 138 छ,
म इसेवा 100 कति भन्नुभयो?
38, 140। इसेवामा, इसेवा भन्नाले क्युआर छ, क्युआरमै हाल्नु।
ए लभली रहेछ।
हजुर। अब चाहिँ हामी यता पठाउ खोलेर बसिहालौँ।
भयो।
ल भयो, ल हस्, ल हस् हस्।
Thank you.
यो चाहिँ ल, यो राइड क्लियर भयो। बुढानीलकण्ठ। ल अब तल झरौँ, यहाँदेखि जान्छ अरे बाटो। तर म पहिले पहिले पनि आएको छु यतातिर त। फेरि वनस्थलीको लागि मलाई टिप मिल्यो यतैबाट, नजिकै छ है। यो चाहिँ सही भयो, यहाँबाट टिप लागेर साह्रै नै राम्रो भयो भनौँ। हेलो हजुर, लोकेसनमै हो? ए ल ल ल, म आएँ सर। ए ल जाउँ।
के छैन है, साथीले नै अर्डर गर्यो, एकै ठाउँमा जाने हो।
ए हस् हस्।
ल ल, अब नबोले ल।
म त वनस्थली भनेर साथीबाट चोक पो रहेछु त। त्यही सिधै जाउँ है।
सिधै आऊ, सिधै
फेरि यता सिधै के त सिधै
सिधै सिधै सिधै सिधै। आनन्द न, त्यो लोकेसनमा नजाऊ, सिधै जाउँ है। गियर घटाउनु, घुइँक्क हान्नु त।
माथि हो।
यता यतै। यही स्कुटीको साइडमा। कति खायो?
170। अनलाइन हो, रोक्नु ल एकैछिन।
अर्जुन कुमार हो।
हजुर,
कहाँ हो घर तपाईँको?
मेरो पश्चिम
पश्चिम कता?
पश्चिम कैलाली टिकापुर।
भयो।
ल हस्, ल यो राइड पनि कम्प्लिट भयो। वसुन्धरादेखि यता वनस्थलीभित्र माथि खरीबोटमा। ल अब यहाँ हजुर हजुर,
ढुङ्गेधारासम्म कति हो ढुङ्गेधाराको?
ढुङ्गेधारा चोकमा जाने
अँ, त्यही चोकमा जाने।
100 रुपियाँ दिनु। ल जाऊँ है।
हवस्।
ल ल लागेको छ, राइड मिल्यो अफलाइन। अब ढुङ्गेधारा छोडिदिनु मलाई चाहिँ। ल ल है गाइज, मलाई चाहिँ ठ्याक्क इनड्राइभमा राइड लागेको छ। ल यहाँ भरभोटेनीमा बसिरहेको थिएँ म बालाजु, ठ्याक्क राइड लाग्यो। तुसल तुसल भन्नु। हेलो हजुर, लोकेसनमै हो? ए ल ल ल, म आएँ ल। लोकेसन। ए तपाईँले हो? ए ल
हो, यही हो। सुदीपजी लाग्नु ल, तपाईँलाई धेरै धेरै धन्यवाद है।
ल हस्।
ल हस् हजुर, हस्। होइन होइन, केही छैन।
ल गाइज चाहिँ म घरतिर लागेँ। अब पानी परेर काम बिगाऱ्यो एकछिन होइन, एकछिन काम भएन भनौँ, पानी बेसरी पऱ्यो क्या। त्यही भएर फेरि पर्ने जस्तै भइरहेको छ। म चाहिँ निस्किन्छु अब, राइड पनि मिलिरहेन खासै, त्यही भएर म चाहिँ निस्किन्छु अब। आज जे जति काम भयो होइन, सबै भिडियोमा छँदैछ। लगभग मैले 9 बजे निस्केको हो, 2 घन्टा त मेरो लसै भयो होइन। बिचमा म रेस्ट गरेँ 2-3 घन्टा, अनि पानीले पनि लस गरायो 1 घन्टा जति। सबै कुरा सबै यताउता गर्दाखेरि चाहिँ मैले लगभग लगभग 9-10 घन्टा चाहिँ काम गरेँ। 9-10 घन्टामा त्यही 2500 जति कमाइ भएको होला सायद होइन। 2500 त्यहाँमा कटाइ कटाइ 2000 त चोखै बच्छ होला। ल ठिकै छ, जतिले हेर्नुभयो माया गरिदिनु होला। राम्रै रिस्पोन्स आइरहेको छ होइन। हेर्ने जतिले सब्सक्राइब गरिदिनु होला। फेरि आगामी दिनहरूमा यस्तै भिडियो डेली भिडियो आइराख्नेछ होइन। ल ठिकै छ, अहिलेलाई चाहिँ म भिडियो यहीँ बन्द गर्छु। सबैलाई गुड नाइट है। ल thank you.